गर्दैन, कति डिलिट गरिदिरहेको हुन्छ, कति त्यस्तो लेख्नेहरूलाई ब्लक गरिदिएर के के गरिरहनु बिचराहरू होस् भनिरहेको हुन्छ। ल गर्दा गर्दै गर्दा गर्दै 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 यस्तो हेप्ने कि ल 10वटा आइडी बनाएर के काम केही छैन भने अचम्म। त्यत्रो दिमाग त्यो 10वटा आइडी बनाएर ए लगाइरहनु भन्दा त त्यो दिमाग राम्रो काममा लगाउनुहोस् न, कमसेकम देशलाई एउटा फाइदा गर्ने काम त गरोस्। मैले अस्ति पनि सेयर गरेको थिएँ तपाईँहरूलाई, मेरो कपनमा घर छ है, 2.5 तलाको घर छ। त्यो घर चाहिँ मैले बिक्रीमा राखेको छु। यदि इन्ट्रेस्टेड जति हुनुहुन्छ हजुरहरूले त्यहाँ उ गर्न सक्नुहुन्छ है, प्लिज। मैले सुरुमा एकदम दुःख गरेर बनाएको घर हो त्यो, र त्यहाँ मेरा यादहरू सम्झनाहरू धेरै छन्। त्यस कारणले अलिकति आफ्नै चिने जानेको अलिकति मलाई माया गर्ने मेरो दर्शक श्रोताले यदि किन्नु चाहनुभयो भने किन्नुभयो भनेदेखि चाहिँ कभी कभार म आएर यसो चिया पिउनलाई सक्छु भन्ने मलाई लाग्छ। त्यो कारणले पनि कपनमा चाहिँ घर छ ज्योतिनगरमा। अहिले पुल बन्दैछ त्यहाँनिर, ज्योतिनगरको पुल अहिले एकता बस्ती होइन, जनक चोक, एकता बस्ती अनि ज्योतिनगर आउँछ। अनि पुल बन्दैछ अहिले, सायद लगभग बन्न थाल्यो किन अहिले चाहिँ ठुलो पुल बन्दैछ त्यहाँ। त्यो पुल पछाडि सुशान्त फार्मेसी भन्ने औषधि पसल आउँछ। त्यस पछाडि त्यहाँ गएर अन्जु पन्तको घर कुन हो उहाँ भन्ने पनि देखाइदिन्छन्। अनि त्यो चाहिँ 3 आना जग्गा जस्तोमा बनेको हो, 2.5 तलाको घर। र मैले सेन्ट्रो गाडी राखेर हिँड्न मिल्ने जे होस् बाटो हुन्छ त्यसमा होइन। र अर्को अलिक ठुलो खालको गाडी राख्नुपर्ने छ भने चाहिँ अलिक यतापट्टि तलपट्टि चाहिँ नि भाडामा दिनलाई डल्लै एउटा फ्ल्याट छ, त्यस पछाडि भित्रपट्टि अर्कोपट्टिबाट चाहिँ सिँढी लगाएर माथि जानुपर्छ। माथि चाहिँ आफ्नो सेपरेट हुन्छ, 2 तला माथिपट्टि पनि एउटा सानो सानो रुमहरू छ। अनि त्यस्तो छ। अनि अब अहिले रेनिङ सिजन छ नेपालमा, त्यो कारणले गर्दाखेरि एकदम धेरै होइन रेनिङ सिजन छ। अनि त्यो कारणले गर्दाखेरि कलरहरू चाहिँ अब त्यस्तो धेरै उ त छैन, तर पनि अब म नबसेकै त्यहाँ भइसक्यो, 1-2 वर्ष नै भयो। त्यो कारणले गर्दाखेरि तपाईँ को हो फेरि? धर्म छाडा बाहुनी क्रिस्चियन भएर, बाहुनी क्रिस्चियन के धर्म छाडा क्रिस्चियन बाहुनी भएर नि को यो सर्थ तपाईँको हो? यो उहाँको पनि छ, जानुहोस् त तपाईँहरू कतिजना हुनुहुन्छ त्यहाँनिर, जानुहोस् त उहाँको पनि धर्म छाडा कि बेधर्म छाडा के हो भनेर सिकाइदिनुहोस् त कतिजना हुनुहुन्छ। र म तपाईँलाई क्लेम गर्छु, म तपाईँलाई क्लेम गर्छु अब चाहिँ, बुझ्नुभयो? जाति र धर्ममा तपाईँहरूले बेसी मोह नगर्नुहोस्, बुझेर मात्रै बोल्ने गर्नुहोस्। तपाईँलाई मन पर्दैन नलेख्नुहोस्, तपाईँलाई मन पर्दैन भने नलेख्नुहोस्, मेरो आइडीमा आउनु पर्दैन। तपाईँलाई जति सहँदाखेरि पनि लाग्दैन है, जति सहेर बात गर्दाखेरि हजुर हजुर नम्र भएर बोल्दाखेरि हुँदैन है तपाईँलाई। धर्म छाडा के हो? धर्म भनेको के हो? एउटै इस्युमा जहिले पनि बोल्नुपर्छ? अरू काम छैन? अरू काम गर्नुपर्छ कि पर्दैन? के शब्द बोलेको यो? म रिसाएको देखाएको छ कहिले यसरी? तपाईँको आफ्नो लाइफ छ भने मेरो पनि आफ्नो आफ्नो लाइफ छ नि। के गरेको भन्न खोजे के तपाईँ? तपाईँको यो सर्थ 134 तपाईँको हो फेरि अलोन झोरले दिदी के हो? झोरले भने के हो? एउटा कुरा याद गर्नु, एउटाले यसरी अम्ला देखाएको छ भने तिनटाले आफूलाई भयो भन्छ। तपाईँहरू जस्तोले गर्दाखेरि हो, थाहा छ? कलाकारहरूलाई नेपालमा बस्न टिक्न नदिने। के लाग्छ तपाईँलाई? दिनानुदिन जब तपाईँलाई प्रहारहरू आउँछ त्यतिखेर थाहा हुन्छ। लेख्नलाई त केही छैन, तपाईँलाई लेख्नलाई बाउआमाले पैसा तिरी तिरिकन सिकाएको, क्लास पठाएको के यस्तै गर्नलाई हो? केटी मान्छे जन्ड किन हुन्छ? अरू विषय छैन? जहिले नि एउटै विषयमा ताना मारिरहनु पर्छ? अलिक बुझौँ, अलिकति पढौँ, अलिकति विचार गरौँ भन्ने दिमागमा आउँदैन? के गरेको यो?
सह्यो भनेर तपाईँहरू जतिखेर नि मिचिरहने, कहाँ कहाँ कुन कुन कुनामा बसेको छ लेख्या छ मजाले, के हो याद गर्नुहोस्। यो सबै कुरा क्राइम हो भन्ने कुरा याद गर्नुहोस्। यसरी लेख्दै जानु होला र भित्र जानु होला नि फेरि। टिकटक परिवारहरू मेरो सबैजनालाई म आभारी छु, यति धेरै माया गर्नुभएको छ मलाई है। एकाधजना छन् जो चाहिँ एकदमै टेन्सन दिन्छन्, एकदमै मन नरमाइलो हुन्छ, मन अमिलो हुन्छ, तितो लाग्छ। हेर्नुहोस्, आफ्नो परिवारसँग हो मान्छेले गुनासो पोख्ने, आफ्ना मनका पीडा पोख्ने, सबै कुरा आफ्नो परिवारसँग होइन र? सबै कुरा खुलेर बताउँदाखेरि आफूले भोगेका भोगाइहरू सबै कुरा खुलेर किताब जस्तो, खुला किताब जस्तो राख्दाखेरि गलत सोच्नेलाई मैले के भन्न सक्छु भन्नु त? खाना खाएँ, भर्खर खाएँ, thank you तपाईँहरूलाई, खाना भर्खर खाएँ। अब आज पनि यात्रा छ। दिपेन्द्र धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। आज पनि यात्रा छ मेरो, अनि त्यो कारणले अब निस्किन लाग्दाखेरि चाहिँ म एकछिन भए पनि तपाईँहरूसँग बात मारौँ, एकैछिन भए पनि तपाईँहरूको हालचाल पुछौँ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने भएर। रेकर्डिङको कुरा त मैले अमेरिकामा बसेर पनि गरिरहेको छु, रेकर्डिङ नगरेको होइन। हेर्नुहोस्, धेरै पीडा र चोट पर्दाखेरि पनि मैले देश छोडेर हिँड्ने काम गरेको छैन। कति चोटहरू पर्छ, कति पीडाहरू पर्छ, कति दुःख छ। डिपी तपाईँलाई पनि धेरै धन्यवाद। दुख्छ, म पनि मान्छे हुँ। साह्रै धेरै तपाईँहरूले एकदम नेगेटिभ मात्रै नेगेटिभ मात्रै नभन्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। हेर्नुहोस्, 2.5 दशक, लगभग 3 दशकको यात्रा, मेरो साङ्गीतिक यात्रामा के के मात्र भोगिनँ होला मैले, कस्तोसम्म मलाई परेन होला, तपाईँहरूलाई धेरै थाहा छ त, मैले कति कुरा खुलेर बताउँछु त। भर्खरै पनि मैले 3टा जति रेकर्डिङ सकाएँ अमेरिकामा। अब अर्को ठाउँमा जाँदैछु, अब रेकर्डिङ छ त्यहाँ पनि। ठुलो ठुलो सोहरू हुन दिँदैन रहेछ अहिले यहाँ, कोभिडको गाह्रो छ सबैतिर त्यस्तै छ अहिले, गाह्रै छ, समस्या छ।